नमस्कार यहाँहरू सबैलाई। आज मैले चाहिँ तपाईहरुलाई धेरै नै महत्त्वपूर्ण र इन्फर्मेटिभ भिडियो लिएर आएको छु, किनभने तपाईको जिमेलको स्टोरेज फुल भएर तपाईले इमेल प्राप्त पनि गर्न सक्नु भएन, सेन्ड पनि गर्न सक्नु भएन। यो कसरी हुन्छ, यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। आज मैले चाहिँ जिमेलको स्टोरेज फुल भएर यसरी यहाँ देखाउँछ। मैले जिमेल खोल्दैछु, तपाईले पनि खोल्नुहोला। तपाईकोमा यदि यस्तो यो माथि एकाउन्ट स्टोरेज is फुल भनेर देखाएको छ भने तपाईको जिमेल एकाउन्टको स्टोरेज फुल भएको छ। यसले गर्दा तपाईहरुको इमेल अरूलाई सेन्ड नहुन सक्छ अनि अरूले सेन्ड गरेको इमेल पनि तपाईकोमा आउँदैन। यो चाहिँ कसरी समाधान गर्ने, यसको स्पेस चाहिँ कसरी क्लिन गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। विशेष गरी यस्तो किन हुन्छ भने तपाईहरुले खिचेका भिडियोहरू, फोटोहरू पनि गुगल फोटोजमा गएर बस्यो भने, ब्याकअपको रूपमा बस्यो भने चाहिँ तपाईको जिमेल चाहिँ फुल हुन्छ। पहिलो त तपाईले यस्तो योहरू आफूलाई चाहिने मात्र इमेल राख्नुहोला। कतैबाट आएका स्प्याम इमेल अनि काम नलाग्ने इमेलहरू छन् भने पहिलोचोटि डिलिट गर्नुहोला। त्यसले गर्दा पनि तपाईको स्टोरेज कम हुन्छ र यो समस्या हट्न सक्छ। यदि त्यो गर्दा पनि हटेन अथवा त्यो गरिसकेपछि पनि अलिकति मेल पठाएपछि फेरि भरिन्छ, त्यो भयो भने चाहिँ तपाईले यो क्लिन अप स्पेस भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर मैले यहाँ क्लिक गरेँ। यहाँ क्लिक गरेपछि यहाँ यसरी खुल्छ र यो चाहिँ हटाउन सकिन्छ। यहाँ चाहिँ अब क्लिन अप सजेस्टेड आइटम्स भनेको छ। यहाँ चाहिँ कुन चिजले चाहिँ तपाईको स्टोरेज कति ओगटेको छ भनेर देखाउँछ। स्पाम इमेलले 128 केबी ओगटेको रहेछ। इमेल इन बिन डिलिट गरिसकेको इमेल पनि रहेछ। लार्ज फोटोज एन्ड भिडियोज, मेरो पनि यो फोटो र भिडियोले गर्दा चाहिँ फुल भएको। यसलाई चाहिँ अब तपाईले रिभ्यू गर्न सक्नुहुन्छ। रिभ्यू गरेर तपाईलाई नचाहिने भिडियोज, फोटोजहरू डिलिट गर्न सक्नुहुन्छ अथवा यिनी फोटोहरूलाई तपाईले यसबाट हटाएर पेन ड्राइभहरूमा राख्नुभयो भने चाहिँ इमेलको यो समस्या पनि हट्छ र यो बिन भएको पनि सफा गर्नुपर्ने हुन्छ। यसले गर्दा थोरै भए पनि तपाईलाई राहत मिल्न सक्छ। यहाँ माथि डिलिट अल भन्ने बटनलाई क्लिक गरेर डिलिट गरिसकेपछि सबै यहाँ अहिले देखाएन र यो भाग क्लिन भयो। र यहाँ अब लार्ज एट्याचमेन्टहरूमा पनि तपाईले नचाहिने इमेलहरू छन् भने चाहिँ डिलिट गर्न सक्नुहुन्छ। यदि चाहिने छन् भने राख्नुहोला, किनकि पछि काम लाग्न सक्छ। र यसरी चाहिँ तपाईले हटाउन सक्नुहुन्छ। यहाँ सर्भिसहरू पनि छन्, फोटोबाट हटाउन मिल्छ। यिनी फोटो र भिडियोहरू हटाउनु भयो भने पनि तपाईको यो समस्या चाहिँ समाधान हुन्छ। यहाँ तल तल अरू पनि देखाएको छ। ड्राइभमा भएका पनि काम नलाग्ने चिजहरू हटाउन सक्नुहुन्छ अनि जिमेल पनि काम नलाग्ने जिमेलहरू यसरी हटाउन सक्नुहुन्छ। यसले गर्दा तपाईको इमेल चाहिँ स्टोरेज फुल भयो भनेर म्यासेज जाने आउने समस्या चाहिँ हट्छ। यसरी चाहिँ तपाईहरुले आफ्नो इमेललाई को स्टोरेज चाहिँ बचाउन सक्नुहुन्छ। र आजलाई यति नै। यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला यो भिडियोलाई पनि। र कुनै पनि इन्फर्मेसनहरू छन् भने तल डिस्क्रिप्सनमा सबै सोसियल मिडियाहरू तथा इमेलको लिङ्क छ, त्यहाँ गएर तपाईँलेहरूले क्वेसन सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद, नमस्कार।